नमस्कार, बागमती समाचारमा स्वागत छ। म अनुषा सिजापति। सुरु गरौँ आजका मुख्य समाचारबाट। कानून मिचेर सरकारले अध्यादेश ल्याएको प्रतिपक्षको निष्कर्ष। ओलीको विश्वास नगर्न देउवालाई माधवको सुझाव। अध्यादेश पारित हुन नदिने उपेन्द्रको चेतावनी। माओवादी जनयुद्धकै पृष्ठभूमिमा मधेस आन्दोलन भएको प्रचण्डको दावी। सक्कली मधेसवादी आफ्नै पार्टी भएको जिकिर, जनताका समस्या उठाउने आश्वासन। देशभर पश्चिमी न्यून चापे प्रणालीको असर। काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा वर्षा। आजदेखि प्री मनसुन सुरु। उच्च पहाडी क्षेत्रमा हिमपात। बागमती समाचार अब विस्तारमा। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री केपी शर्मा ओलीसँग सचेत रहन सुझाव दिनुभएको छ। जनता समाजवादी पार्टी नेपालले आयोजना गरेको भूमि अध्यादेशबारे आयोजित अन्तर्क्रिया कार्यक्रममा संविधान संशोधनको नाममा अर्को गठबन्धन बनाएको टिप्पणी गर्नुभयो। उहाँले सरकारले भूमि सम्बन्धी अध्यादेशलाई फिर्ता लिनुपर्ने बताउनुभयो। सरकारले ल्याएको 6वटा अध्यादेशमध्ये भूमि सम्बन्धी अध्यादेशको अन्तर्वस्तु पनि ठिक नरहेको दावी गर्दै उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले गलत कार्य गरेको दावी गर्नुभयो। अहिले प्रधानमन्त्री ओलीले संविधान मिच्दा गौरव महसुस गरेको बताउँदै उहाँले कुनै पनि विषयमा कसैसँग छलफल नगरेको टिप्पणी गर्नुभयो। संसदको सीमितमा कुनै विधेयक विचाराधीन रहेको अवस्थामा त्यसलाई अध्यादेशको रूपमा ल्याउन नमिल्ने बताउँदै अध्यक्ष नेपालले प्रधानमन्त्री ओलीले त्यो विधि पनि उल्लङ्घन गरेको आरोप लगाउनुभयो।
प्रधानमन्त्रीजी संविधान मिच्ने र मिचेर चल्ने कुराको उस्ताद हुनुहुन्छ उहाँ र त्यो गर्ने कुराप्रति गौरव बोध गर्नुहुन्छ। उहाँलाई संविधानसित मतलब छैन, कानुनसँग मतलब छैन, विधिसँग मतलब छैन र व्यापक छलफल परामर्शसँग पनि कुनै मतलब छैन।
जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सांसद खरिद बिक्री गरेर अध्यादेश पारित गर्नतिर नलाग्न चेतावनी दिनुभयो। उहाँले सरकारले जाल झेल गरेर अध्यादेश पारित गर्न खोजेमा जनआन्दोलनको बाटो पक्रिने बताउनुभयो। उहाँले देशलाई मरुभूमिकरण गर्ने कानून ल्याउने आरोप उहाँको रहेको छ।
वन विनाश गर्ने कानुन ल्याउने, देशलाई मरुभूमिकरण गर्ने कानुनै ल्याउने, कस्तो दोहधारे चरित्र भएको।
सरकारले बनाएको भूमि आयोग भूमिहीनको समस्या समाधान गर्नको लागि नभई भूमि माफियाहरूलाई अनुचित लाभ लिन र देशलाई बर्बाद पार्ने उद्देश्यले बनाएको आरोप समेत लगाउनुभयो। गृहमन्त्री रमेश लेखकले शिक्षा विधेयकलाई विद्यार्थी र अभिभावक केन्द्रित बनाएर पारित गरिने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपालको 8औं राष्ट्रिय अधिवेशनमा उहाँले अहिले शिक्षा विधेयक संघीय संसदमा रहेको उल्लेख गर्दै शिक्षा विधेयकलाई सरकारले प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले कानुनी र नीतिगत सुधार सरकारको प्राथमिकतामा रहेको उल्लेख गर्नुभयो। उहाँले संविधानले निर्दिष्ट गरेका व्यवस्थाहरूलाई आवश्यक कानुन नीति निर्माण गरेर संविधानका व्यवस्थाहरूलाई जनतासम्म पुर्याउने काममा सरकार लागिरहेको बताउनुभयो। उहाँले संघीय संसदमा विधायनको काम ढिलो भएकाले निश्चित सीमा अवधिभित्र विधायनको कामलाई सक्नै पर्ने व्यवस्था गरेर कानुन निर्माण गर्ने काममा सरकार लागिरहेको उल्लेख गर्नुभयो।
संविधानले निर्दिष्ट गरेका व्यवस्थाहरूलाई आवश्यक कानुन नीति निर्माण गरेर संविधानका ती व्यवस्थाहरूलाई जनतासम्म, नागरिकसम्म पुर्याउने काममा हामी लागेका छौँ।
गृहमन्त्री लेखकले नेपाली कंग्रेस र नेकपा एमालेको समीकरणबाट बनेको सरकार बनाउनका लागि र केही नेतालाई प्रधानमन्त्री मन्त्री बनाउनका लागि मात्र नबनेको उल्लेख गर्नुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी जनयुद्धकै पृष्ठभूमिमा मधेस आन्दोलन सम्भव भएको बताउनु भएको छ। जनतासँग माओवादी हुलाकी राजमार्ग केन्द्रित अभियान अन्तर्गत शुक्रबार राजविराजमा उहाँले मधेस आन्दोलनको जगमा निर्माण भएका दल भने बिस्तारै विघटन उन्मुख भएकोमा दुःख व्यक्त गर्नुभयो। अध्यक्ष दाहालले सक्कली मधेसवादी आफ्नै दल भएको दावी गर्नुभयो। सप्तरीवासी गणतन्त्रवादी नेता रामराज प्रसाद सिंहलाई गणतन्त्रको पहिलो राष्ट्रपति मधेसवादी दलले नै बन्न नदिएको उहाँको आरोप थियो। आगामी 2085 सम्म सबै नागरिकलाई साक्षर बनाइसक्ने कानुनी प्रावधान सम्झाउँदै साक्षर हुन बाँकी नागरिक रहेका स्थानीय तहलाई साक्षर अभियान सञ्चालन गर्न आह्वान गर्नुभयो।
पहिला पनि मधेसलाई, मधेसी जनतालाई अधिकार सम्पन्न नबनाएसम्म, मधेसी जनतालाई राज्यले दोस्रो दर्जाको नागरिक राखेको स्थितिबाट सक्कली नागरिक नबनाउँदासम्म, मधेसको आत्मसम्मान नजगाउँदासम्म यो देशमा परिवर्तन सम्भव छैन, गणतन्त्र सम्भव छैन, सङ्घीयता सम्भव छैन भनेर हामीले लडाइँकै बेलामा भनेको हो।
उहाँले मधेसको मुद्दा उठाउन पार्टीले अभियान सुरु गरेको आश्वासन दिनुभयो। प्रचण्डले आफ्नो पार्टीले स्थापना तहबाट समाजवादको अभ्यास गर्ने नीति अघि सारेको पनि बताउनु भएको थियो। समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
ए अँ, हजुर।
विदेशमा पनि नेपालकै सिम चलाउनु मिल्दैन भने?
किन नमिल्नु दाइ, नेपाल टेलिकमको इन्टरनेसनल रोमिङ सुचारू गर्ने नि।
हो? ला, भोलि बिहानको फ्लाइट छ, फेरि सुचारू गर्न टेलिकमको कार्यालय गइरहनु पर्ने होला।
ए दाइ पर्दैन, सजिलो छ, अहिले नै गरे पनि हुन्छ। *1415*7# डायल गरी वा नेपाल टेलिकमको एपबाट पनि सजिलै सुचारू गर्न सकिन्छ।
आहा, गजब रहेछ त। अनि नेपालमा जस्तै उता पनि चलाउनु मिल्छ त?
मजाले मिल्छ क्या दाइ, एसएमएस गर्न, डाटा चलाउन, फोन गर्न टाकटुक मिल्छ क्या।
यति तानो र बल्ल आनन्द भयो। अब जहाँसुकै जाउँ न, न सिम कार्ड चेन्ज गर्ने झन्झट, न कन्ट्याक्ट नलाउने चिन्ता। आहा, बल्ल बल्ल आनन्द भयो।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
गुरु म डुबे, बर्बाद भो, डामाडोल भो, लौ न हेरिदिनु पर्यो।
खल्ती हेर।
खल्ती?
खल्ती एप खोल्ने, भविष्य हेर्ने, भविष्यको कन्ट्रोल तपाईँकै हातमा।
क्युआर स्क्यान गर्नुहोस् वा ग्रह चक्र क्लिक गरी सहभागी हुनुहोस्।
तिमी उता हेर्दै गर।
लिनुहोस् दाइ। खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुहोस्।
2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खोर्सानी लानुस् न।
होइन, मलाई पैसा नै फिर्ता दिनुहोस्।
नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी?
हेर्नुहोस् त, 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैङ्कको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे स्मार्ट तरिका, प्रभु बैङ्कको mobile banking.
Prabhu Bank, a reason for your success.
नयाँ प्यारासुट नेचुरल स्याम्पूलाई मेरो कपालले भन्छ यस। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्यारासुट नेचुरल स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
ट्राई गर्नुहोस् नयाँ एन्टी ड्यान्ड्रफ स्याम्पू, चायाबाट 100% सुरक्षाका लागि।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छोपो बजिसकेछ।
एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देवालले हमासको नियन्त्रणमा रहेका नेपाली युवा विपिन जोशीको अवस्थाबारे यथार्थ जानकारी प्राप्त हुन नसकेको बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषदको 58 उच्च स्तरीय सत्रमा भाग लिई शुक्रबार स्वदेश फर्केपछि त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीहरूसँग मन्त्री राणाले विपिन जोशीको यथार्थ जानकारी प्राप्त हुन नसके पनि रिहाईका लागि भने पहल गरिरहेको बताउनुभयो। हमासको कब्जामा नेपाली रहेको भए पनि रिहाईमा हुने आश्वासन अन्तर्राष्ट्रिय जगतबाट पाइएको उहाँको भनाइ छ। विपिन जोशीको रिहाईका लागि अधिकतम कूटनीतिक पहल गरेको उहाँले दावी गर्नुभयो।
उहाँहरूले एक्ज्याक्टली स्टेटस के हो भन्नु भएको छैन। पहल भएको भनेर चाहिँ सबैजनालाई थाहा छ र उहाँहरूले त्यो नोटिस पनि गर्नुभएको छ। यहाँ मात्रै होइन, हामीलाई मात्रै होइन, बेलायतमा भएको हाम्रो नेपाली एम्बासडरलाई पनि त्यसको खबर बेला बेलामा गर्नुहुँदो रहेछ। अब तपाईँहरूको नेपालीलाई if is there we will release him भन्ने कुराहरू भइरहेछ।
उहाँले जेनेभामा रहँदा विभिन्न देशका विदेश मन्त्रीहरूसँग महत्त्वपूर्ण द्विपक्षीय भेटवार्ता भएको जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाकै उपप्रमुख सुनिता डंगोलले विद्यालय तहका विद्यार्थीलाई भविष्यमा आर्थिक उपार्जन गर्न सक्ने शिक्षा दिनुपर्ने बताउनु भएको छ। शुक्रबारदेखि काठमाडौँमा सुरु भएको काठमाडौँ शैक्षिक मेलामा उहाँले विद्यार्थीलाई किताबको ज्ञानका साथै भविष्यमा जीविकोपार्जन गर्न सक्ने सिप सिकाउनु पर्ने बताउनुभयो। उहाँले महानगरले सुरु गरेको कार्यक्रमबाट सबै सिप र व्यवसायको सम्मान गर्नुपर्ने कुरा विद्यार्थीले बुझेको बताउनुभयो।
सिप, हरेक व्यवसाय र सँगसँगै हरेक कामलाई सम्मान गर्नुपर्छ भन्ने कुरा पनि विद्यार्थीहरूले किताबबाट भन्दा व्यवहारबाट सिकिराख्नु भएको छ।
उपप्रमुख डंगोलले अभिभावकले विद्यार्थीले सिकेका सिपको प्रशंसा गरेर थप सिक्न आत्मविश्वास जगाई दिनुपर्ने बताउनुभयो। काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा वर्षा भइरहेको छ। पश्चिमी न्यून चापे प्रणाली र पश्चिमी वायुको प्रभावले सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, गण्डकी, कोशी र बागमती प्रदेशमा हल्कादेखि मध्यम वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार सुदूरपश्चिम र कर्णाली प्रदेशका धेरै ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। उच्च पहाडी क्षेत्रमा हिमपात भइरहेको छ। यसैगरी काठमाडौँ उपत्यकासँगै मुगु, हुम्ला, बैतडी, डोटी, डोल्पा, म्याग्दी, पाल्पा, नुवाकोट, सिन्धुपाल्चोक, काभ्रे लगायतका जिल्लामा पनि वर्षा भइरहेको छ। तराई मधेस बाहेकका प्रदेशमा केही ठाउँमा आज पनि हल्का पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। तराईमा हुस्सु लागिरहेको छ। आज सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा साधारणदेखि अधिकांश बदली रही बाँकी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहेको महाशाखाले जानकारी दिएको छ। आजदेखि प्री मनसुन सुरु भएको छ भने पश्चिमी प्रणालीको प्रभाव पनि कायम रहनाले वर्षा र हिमपातको सम्भावना रहेको छ। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कानून मिचेर सरकारले अध्यादेश ल्याएको प्रतिपक्षको निष्कर्ष। ओलीको विश्वास नगर्न देउवालाई माधवको सुझाव, अध्यादेश पारित हुन नदिने उपेन्द्रको चेतावनी। माओवादी जनयुद्धकै पृष्ठभूमिमा मधेस आन्दोलन भएको प्रचण्डको दावी। सक्कली मधेसवादी आफ्नै पार्टी भएको जिकिर, जनताका समस्या उठाउने आश्वासन। देशभर पश्चिमी न्यून चापे प्रणालीको असर। काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा वर्षा। आजदेखि प्री मनसुन सुरु, उच्च पहाडी क्षेत्रमा हिमपात।
होस् त, बागमती समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।